नेपालको कर्पोरेट इतिहासकै सबैभन्दा ठूलो र रहस्यमयी मानिएको एनसेल सेयर खरिद बिक्री प्रकरणको एउटा यस्तो दस्तावेज सार्वजनिक हुने भएको छ, जसले लैन्चरदेखि मलेसियाको अजियाटा हेडक्वार्टरसम्म भूकम्प ल्याएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगाल नेतृत्वको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने साहसी निर्णय गरेसँगै एनसेलभित्रको अर्बौंको कालो खेल उदाङ्ग भएको हो। हेरौँ एक रिपोर्ट।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
10 करोडको लगानी, 1 खर्ब 13 अर्बको नाफा सुन्दा पत्याउन गाह्रो लाग्छ, तर नेपालको दूरसञ्चार क्षेत्रको जाइन्ट एनसेलभित्र यही अस्वाभाविक र जादुमयी व्यापार भइरहेको छ। वर्षौंदेखि गुपचुप राखिएको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन अन्ततः बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गर्ने निर्णय गरेको छ। यो केवल एउटा रिपोर्ट होइन, यो त अर्बौंको कम्पनीलाई कौडीको भाउमा बेच्ने नाटक गर्ने, नेपालको वातावरण खराब छ भन्दै अफवाह फैलाउने र लाभांशको नाममा खर्बौं विदेश लैजाने ग्रान्ड डिजाइनको पर्दाफास हो। टङ्कमणि शर्मा नेतृत्वको समितिले एनसेलको पछिल्लो सेयर खरिद बिक्री सम्झौतालाई अस्वाभाविक र अपारदर्शी ठहर गरेको छ। 1 डिसेम्बर 2023मा अजिएटा ग्रुप र स्पेक्ट्रा लाइफ बीच भएको सम्झौतामा नेपालको कानुनअनुसार लिनुपर्ने स्वीकृति नै लिइएको छैन। समितिको निष्कर्ष छ, अर्बौंको कम्पनीलाई जम्मा 6 अर्बमा बेचेको देखाउनै शङ्कास्पद छ। अझ सेयर बेचिसकेपछि पनि विक्रेताले 2029सम्म लाभांश लैजान पाउने र कम्पनीको दायित्वबाट अलग रहने शर्त राख्नुले यो कारोबारको वास्तविक मूल्य लुकाउन खोजिएको पुष्टि गर्छ। प्रतिवेदनले एनसेलको वास्तविक कमाईबारे डरलाग्दो तथ्य उकलेको छ। एनसेलमा सुरुदेखि हालसम्म जम्मा 8 करोड वैदेशिक र 2 करोड स्वदेशी लगानी आएको देखिन्छ। तर यही 10 करोडको आधारमा कम्पनीले हालसम्म 1 खर्ब 13 अर्ब 58 करोड रुपियाँ खुद नाफा आर्जन गरिसकेको छ। कम्पनीले 93 अर्ब 50 करोड लाभांश घोषणा गर्दा त्यसको ठूलो हिस्सा अर्थात् 66 अर्ब 95 करोड रुपियाँ विदेश पठाइयो, जबकि नेपाली सेयरधनीले जम्मा 19 अर्बमा चित्त बुझाउनु पर्यो। आजिएटाले नेपाल छोड्दा एउटा ठूलो झुटको खेती गर्यो। नेपालमा व्यावसायिक वातावरण छैन, तर समितिको रिपोर्टले अजिएटाको यो दाबीलाई धज्जी उडाएको छ। वित्तीय सूचक अनुसार ब्रिटिस टेलिकमको मुनाफा सूचक 1.81 हुँदा एनसेलको सूचक 6.90 गुणा छ। यसको अर्थ अजिएटाले इन्डोनेसिया, बङ्गलादेश र श्रीलङ्काको तुलनामा नेपालबाट सबैभन्दा बढी असाधारण नाफा लुटेको छ। मुनाफा उच्च हुँदाहुँदै वातावरण खराब छ भन्नु अजिएटाको नियतवश गरिएको गलत प्रचार मात्र थियो। एनसेल प्रकरणको त्यान्द्रो स्मार्ट टेलिकमसम्म पुग्छ। सम्झौतामा एउटा खतरनाक बुँदा छ। यदि एनसेलले स्मार्ट टेलिकमलाई प्राप्त गरेमा थप 1 करोड डलर भुक्तानी गर्ने। अनुमति पत्र खारेज भइसकेको कम्पनीका लागि यस्तो शर्त किन? यसले स्मार्ट र एनसेल दुवैको पर्दा पछाडिको खेलाडी एउटै हुन् भन्ने क्रस होल्डिङको आशंकालाई बल पुर्याएको छ। यति मात्र होइन, एनसेलको 85 अर्बभन्दा बढी राजस्व विवाद अहिले अदालतमा छ, तर कम्पनीले उल्टै नेपाल सरकार विरुद्ध अन्तर्राष्ट्रिय मध्यस्थतामा जाने धम्की दिइरहेको छ। यही प्रकरणमा टङ्कमणि शर्मा नेतृत्वको समितिले सरकारलाई 10वटा कडा सुझाव दिएको छ। सुझाव नम्बर 1, सम्झौता यथास्थितिमा स्वीकार नगर्नु। कानुनी प्रक्रिया पूरा नभएको, खरिदकर्ताको वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि नभएको र सम्झौता स्थापित व्यावसायिक सिद्धान्तसँग मेल नखाएको भन्दै हालको सेयर खरिद बिक्री सम्झौता स्वीकार नगर्न समितिले सुझाव दिएको छ। सुझाव नम्बर 2, खरिदकर्ताको आर्थिक स्रोत र पृष्ठभूमि छानबिन। स्पेक्ट्रा लाइफको प्राविधिक क्षमता, लगानीको वास्तविक स्रोत, सञ्चालकहरूको व्यावसायिक पृष्ठभूमि, क्रस होल्डिङ र भविष्यको सेवा सञ्चालन योजनामाथि गहिरो अनुसन्धान गर्न भनिएको छ। सुझाव नम्बर 3, 25 वर्षपछि सरकारी स्वामित्व सुनिश्चित गर्न कडा शर्त। सञ्चार ऐन अनुसार अनुमति पत्रको 25 वर्षे अवधि समाप्त भएपछि विदेशी लगानीको हिस्सा 50% भन्दा बढी रहेको दूरसञ्चार कम्पनीका जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा सरकारको स्वामित्व कायम हुने व्यवस्था कार्यान्वयन गर्न आगामी नवीकरणमै कडा शर्त राख्न सुझाव दिइएको छ। सुझाव नम्बर 4, दूरसञ्चार नियामक संरचनाको पुनर्संरचना। दूरसञ्चार र सूचना प्रविधिमा आएको तीव्र परिवर्तन अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायको संरचना र क्षमता पुनरावलोकन गर्न समितिले सुझाव दिएको छ। सुझाव नम्बर 5, सम्पत्ति शुद्धिकरण र राजस्व चुहावटको अनुसन्धान। एनसेलका विगतका सेयर कारोबारमा विभिन्न स्वदेशी तथा विदेशी कम्पनी मार्फत अपारदर्शी कारोबार भएको भन्दै त्यसबाट राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने भन्दै सम्बन्धित अनुसन्धान निकाय मार्फत विस्तृत अनुसन्धान गर्न सुझाव दिइएको छ। सुझाव नम्बर 6, नेपाली सेयरधनीको स्वामित्वमाथि पनि अनुसन्धान।
दूरसञ्चार नीति अनुसार नेपाली लगानीकर्ताको न्यूनतम 20% स्वामित्व हुनुपर्ने व्यवस्थाको वास्तविक कार्यान्वयनबारे अनुसन्धान गर्न भनिएको छ। समितिले विगतमा नेपाली सेयर स्वामित्व गैर नेपाली नागरिकको नाममा पुगेको हुन सक्ने आशंका समेत औँल्याएको छ। Ncell Axiata, Smart Telecom, Sunbera Capital Ventures लगायतका कम्पनीलाई बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएका ठूला तथा अस्वाभाविक कर्जाको विषयमा नेपाल राष्ट्र बैंक मार्फत अनुसन्धान गर्न सुझाव दिइएको छ। सुझाव नम्बर 8, तत्काल कर परीक्षण गर्न सिफारिस। आर्थिक वर्ष 2076-77 देखि हालसम्म एनसेलको कर परीक्षण बाँकी रहेको भन्दै आन्तरिक राजस्व विभागले तत्काल कर परीक्षण गरी कर दायित्व निर्धारण गर्न र बक्यौता असुल गर्न समितिले सुझाव दिएको छ। सुझाव नम्बर 9, नयाँ दूरसञ्चार ऐन ल्याउनु पर्ने। 2053 सालको दूरसञ्चार ऐन वर्तमान प्रविधि र बजार संरचना अनुकूल नभएको निष्कर्ष निकाल्दै समितिले नयाँ दूरसञ्चार ऐन तत्काल ल्याउनु पर्ने सुझाव दिएको छ। सुझाव नम्बर 10, कानुनी तथा संस्थागत सुधार। कम्पनी सुशासन, धितोपत्र बजार, सम्पत्ति शुद्धिकरण, बैंकिङ नियमन र विदेशी मुद्रा कारोबारमा पारदर्शिता कायम गर्न आवश्यक कानुनी, नीतिगत र संस्थागत सुधार अघि बढाउन सरकारलाई सुझाव दिएको छ। अब प्रश्न प्रतिवेदन सार्वजनिक गर्ने मात्र होइन, कार्यान्वयन गर्ने हो। एनसेल प्रकरण केवल एउटा कम्पनीको सेयर कारोबार मात्र होइन, यो नेपालको राष्ट्रिय सुरक्षा र सुशासनको मुद्दा बनेको छ। बालेन शाह नेतृत्वको सरकार सामु अब चुनौती छ। के यी 10 बुँदा सुझावहरू कार्यान्वयन होलान्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी थप जानकारीका लागि नेपालबहस.com हेर्दै गर्नुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।